गुड इभिनिङ गाइस सबैजनालाई। सो अहिले चाहिँ ठ्याक्कै 7:30 बजिसक्यो। यो वरिपरि त्यस्तो छ टक्कै। यहाँ चाहिँ मेरो पार्टनर हुनुहुन्छ, बेलुका सुत्ने पार्टनर। अब बेलुका बेलुका हाम्रो सुत्ने के अरे पालो छ हाम्रो कम्पनीमा होइन टक्कै। अब हामी चाहिँ कम्पनी जानुपर्ने हुन्छ एकैछिनमा। त्यस पछाडि हाम्रो के भन्छ बाइकहरू चाहिँ यता छ। हामी बसेको एरिया चाहिँ यस्तो छ। म चाहिँ यता छु फेरि, यता यता यता। कहाँदेखि बोलेको यो मान्छे भन्न फेरि तपाईँहरूलाई। म चाहिँ यता छु। कता पो गयो? एउटा मार्केटको उ देखाउनु पर्छ तपाईँहरूलाई, तान्छ कि तान्दैन हो। मार्केट, हाम्रो मार्केट यता हो। यस्तो छ हामी बसेको एरिया। मैले अस्ति यो ऊ लगाएको थिएँ कि के भन्छ खुर्सानीहरू लगाएको थिएँ, यस्तो भएको छ यार सबै। बाइक स्टार्ट भइसक्यो, अब जानुपर्ने अवस्था। ऊ अगाडि जानु न। ए चलो अब ठेडे। अब हामी चाहिँ लागेको अवस्था। हाम्रो सर चाहिँ यता हुनुहुन्छ। सर चाहिँ लागेको अवस्था है। हामी चाहिँ यतादेखि पुरै गाडी आउँदैछ। हामी चाहिँ यता। सामी त त्यहीँ छ नि होइन सन्जु? अघि माछा आएको थियो, माछा परेन यार। एक दुईवटा पऱ्यो, त्यहाँदेखि परेन। फाइनली गाइस, हामी चाहिँ अब कम्पनी पनि आइसक्यो। छिर्नुपर्ने अवस्था हुन्छ। बोस पनि यतै हुनुहुन्छ क्या हो। म ठुन्छु, ल्याउनु, म ठुनेर आउँछु ल। हामी चाहिँ गेट पनि यसरी बन्द गर्नुपर्ने हुन्छ। गेट बन्द गऱ्यो भने चाहिँ बोसले मार्छ यार। हाम्रो कम्पनी चाहिँ यही हो। सो हामी चाहिँ आइसक्यो। अब बत्ती सत्ती बालेर टक्कै त्यहाँदेखि सुत्नुपर्ने हुन्छ है। मौसम यस्तो छ, पानी आउनु लागेको छ फेरि यार। यो चाहिँ हाम्रो बसको गाडी, कार यता राखेको छ। बुढो मान्छे फेरि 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 कार चलाउँछ यार। हाम्रो एउटा पनि कार हुँदैन। फाइनली गाइस, म चाहिँ कम्पनी आइसकेँ। अब हाम्रो चाहिँ कम्पनीसम्मको मात्र यात्रा थियो, किनभने अब कम्पनीमा चाहिँ सुत्नुपर्ने हाम्रो पालो थियो। सो त्यही भएर चाहिँ मैले यहाँसम्मको लागि मात्र भिडियो बनाएको हो। अब जे जस्तो हुन्छ भिडियो तपाईँहरूले मिलाएरै हेर्नुपर्ने अवस्था हुन्छ, किनभने योभन्दा बाहिर म चाहिँ कहीँ गएको छैन। अब छुट्टीको टाइम पनि अब साथीहरू नभएर होइन, त्यही भएर चाहिँ मैले चाहिँ अब यतिमै हुन्छ। अब माथि मेरो सुत्ने ठाउँ पनि म तपाईँहरूलाई देखाउने छु के कस्तो हुन्छ, त्यो पनि तपाईँहरूले हेरेर अब हेरिदिनुहुन्छ होला भन्ने आशा गरेको छु। अब हाम्रो सुत्ने ठाउँ पनि एकदमै उ छ हौ, अलिकति के भनौँ खतरा खालको छ। म त्यो पनि तपाईँहरूलाई देखाउने छु है त। अहिले चाहिँ ठ्याक्कै यस्तो देखेको छ मौसम चाहिँ बबाल देखेको छ। यो धेरै टाढो टाढाको वर पनि देखेको छ अहिले चाहिँ यार पुरै। यतातिर चाहिँ पानी पर्ने सम्भावना छैन है, यता चाहिँ पुरै पानी पर्न लागेको छ। यता चाहिँ हेर्न सक्नुहुन्छ, यता परतिर यस्तो डाँडा काँडा देखेको छ होइन, देख्न सक्नुहुन्छ यस्तो छ टक्कै तरिकाले होइन। अनि म तपाईँहरूलाई मेरो सुत्ने ठाउँ पनि म देखाउँछु ल। म पहिला यताको बत्ती बाल्नुपर्छ कि मैले होइन, त्यो बत्ती चाहिँ मैले पहिला बाल्छु। यो एउटा नेपाली दाइले चाहिँ फुल रोपेको थियो, यस्तो दामी फुल चाहिँ टक्कै फलेको छ, तर अहिले स्याहार्ने मान्छे छैन, त्यही भएर फुल पनि यस्तो भयो। त्यो दाइ चाहिँ अब नेपाल गइसक्नु भयो होइन। यो बत्ती बाल्ने ठाउँ पनि मैले बिर्सेर गएको रहेछु यार, कस्तो यार। अब बत्ती चाहिँ सबै हामीले बाल्नु पर्ने हुन्छ होइन, यहाँको बत्तीहरू चाहिँ बत्तीहरू बालेन भने साउले कराउनु हुन्छ नि त नि। यो हाम्रो यति काम गर्नुपर्ने हुन्छ होइन। अब परदेशी भइसकेपछि अब बोसले कस्तो काम दिन्छ त्यो त गर्नै पर्ने हुन्छ, त्यो गर्नुपर्ने कर्तव्य नै हुन्छ होइन। सो त्यही भएर मैले यहाँको पनि बत्ती बाल्नु पर्ने हुन्छ यसरी होइन। सबै बत्तीहरू चाहिँ बाल्नु पर्ने हुन्छ। अनि यता चाहिँ यो भित्र चाहिँ हाम्रो भात खाने 1 बजे होइन, भात खाने ठाउँ हो यो चाहिँ। अनि वरिपरि चाहिँ यस्तै छ होइन गाइजहरू, सो त्यही हो होइन। सबैजनाले भिडियोलाई चाहिँ तपाईँ पनि मिलाएर हेर्नु होला। सो त्यस्तै हो, अब मेरो भ्लग यस्तै हुन्छ नि प्रायः होइन। म पहिला मेरो ऊ पनि देखाउँछु तपाईँहरूलाई, मेरो भनौँ न हाम्रो सुत्ने ठाउँ के कस्तो छ म त्यो पनि म तपाईँहरूलाई देखाउने छु है त। यो चाहिँ हाम्रो बाइक हो, भर्खर हामी आएको बाइक यहाँनिर छ। सो म चाहिँ यो सुत्ने ठाउँमा आइसकेको छु। सो म देखाउँछु मेरो सुत्ने ठाउँ चाहिँ तपाईँहरूलाई है त। भिडियोलाई हेर्दै गर्नु होला। हाम्रो सुत्ने ठाउँ चाहिँ यस्तो छ। यहाँनिर चाहिँ म सुत्छु होइन। यो चाहिँ मेरो ओछ्यान हो। यो झुल चाहिँ लगाइराख्नुपर्छ, किनभने नभए मच्छरले यहाँ बस्नै सकिँदैन, सुत्न सकिँदैन रातभरि। सो त्यही भएर चाहिँ अब झुललाई लाउनै पर्ने हुन्छ। यो चाहिँ मेरो ओछ्यान हो। मेरो मोबाइल चार्जर चाहिँ म यहीँदेखि गर्छु। यहाँनिर छन् मेरो मोबाइलहरू। अनि मैले चाहिँ अर्को मोबाइलबाट भिडियो बनाइरहेको छु। यो चाहिँ टक्कै मेरो फ्यान हो। अनि हाम्रो साथी चाहिँ यहाँ सुत्नुहुन्छ, मेरो पार्टनर साथी चाहिँ यहाँ सुत्नुहुन्छ। उहाँको फ्यान चाहिँ यता हो, हाम्रो लाइट चाहिँ यता छन्। हाम्रो बाहिर चाहिँ सबै यस्तो छन् होइन। बाहिरतिर चाहिँ यतातिर सबै हेर्नुपर्ने हुन्छ, त्यो गाह्रो हुन्छ। म चाहिँ यही सुत्छु होइन। यही मेरो ओप्पो मोबाइल हो। यही मेरो ओप्पो मोबाइलबाट मैले भ्लगहरूलाई धेरै बनाएँ, धेरै भन्दा पनि अलिअलि बनाएको थिएँ। जस मैले भ्लगलाई स्टार्ट गरेको चाहिँ समथिङ एक सालै भइसक्यो मैले त्यो जिमेलहरू आइडीहरू बनाएको चाहिँ। तर मैले लगभग भिडियोहरू बनाएको चाहिँ नै, भिडियोहरू हालेको चाहिँ मेरो समथिङ त्यस्तै होला 6-7 महिना भइसक्यो होला। तर पनि मेरो भ्लगमा भिडियोमा होइन त्यति भ्युज पनि आउँदैन, राम्रो भ्लग पनि बनाउन नसकेको कारणले होला होइन। अनि म चाहिँ यही एन्ड्रोइड मोबाइलबाट बनाउँथेँ पहिला। अहिले चाहिँ यो जुन मोबाइलबाट मैले भिडियो बनाइरहेको छु यो चाहिँ मेरो आइफोन हो। अहिले भर्खरै किनेको आइफोन। यसमा ठुलो मेरो हात भनेकै मेरो बुढीको छ होइन। मेरो बुढीले धेरै सपोर्ट गर्नुहुन्छ, त्यही भएर मैले योचोटि एक महिनाको स्यालेरीले मैले एउटा आइफोन लिइसकेको छु। यो जुन यो भिडियो सुट गरिरहेको छु अहिले त्यो चाहिँ आइफोनबाट हो। सो धेरै मेरो बुढीले मलाई सपोर्ट गर्नुहुन्छ। अब मेरो पनि अब भ्लगमा के गर्न सक्छु भन्ने मेरो ठुलो सपना थियो पहिल्यैदेखि, तर के गर्नु होइन, अब अरूको ठाउँमा भने जस्तो भ्लगहरूलाई बनाउन सकिँदैन। अनि मलेसिया भनेको झनै चोर लाग्ने ठाउँ। सो त्यही भएर एक्लै भ्लगहरू बनाउन पनि बाहिर मलाई एक्लै जान पनि अलिक डर लाग्छ, मोबाइल चोरी हुन्छ भनेर। त्यही भएर चाहिँ मैले भ्लगहरूलाई पनि डेली बनाउन सकिनँ। सो त्यही भएर अरू पनि त्यही भएर चाहिँ अब भनौँ न डेली भ्लगलाई पनि हाल्न सकिनँ। त्यही भएर अब अहिलेसम्म मेरो मोनिटाइज पनि भएको छैन अनि भ्युजहरू पनि आउँदैन मेरो भिडियोमा। त्यही हो होइन। सबैजनाले मेरो भ्लगलाई त होइन 20-25 जना भए तापनि हेरिदिनुहुन्छ एक दिन दुई दिनमा, त्यसैमा खुसी छु। र पनि जस्तो मेरो भ्लगहरू आउँछ सबैजनाले धेर थोर जस्तो हुन्छ मिलाएर हेरिदिनु होला होइन, सपोर्ट गरिदिनु होला। सो त्यही भन्न चाहन्छु, म त्यसैमा खुसी छु। यदि म नेपाल फर्किएँ भने तपाईँहरूको लागि बबाल भ्लग लिएर आउनेछु, होइन। पहिलेको भिडियोहरू पनि मैले तपाईँहरूलाई भनेको थिएँ। सो यो मेरो बाचा रहनेछ। म नेपाल फर्किसकेपछि तपाईँहरूको लागि राम्रो राम्रो भ्लग लिएर आउनेछु है त। सो आजको मेरो भ्लग यति नै रहन्छ। नेक्स्ट अर्को भ्लगमा हाम्रो भेट हुनेछ। सबैजनाले च्यानललाई सब्सक्राइब गरेर सपोर्ट देखाइदिनु होला है त।